So hello everyone, it's me Anish. So आजको यो भिडियोमा चाहिँ म मेरो विकली पर्फर्मेन्स देखाउनेछु। मैले कति प्रफिट गरेँ, कस्तो कस्तो ट्रेड्सहरू लिएँ, कुन कुन लजिकमा लिएँ भन्ने होइन। सो तपाईँहरूलाई यो भिडियो मन परिरहेको छ एन्ड if you want कि ओके म हरेक हप्ता चाहिँ मेरो आफ्नो पर्सनल ट्रेडहरू पनि सेयर गरौँ तपाईँहरूनिर एन्ड लजिकहरू सेयर गरौँ, then तपाईँले यो भिडियोको तलपट्टि कमेन्ट गर्न सक्नुहुन्छ, ओके यो सिरिजलाई चाहिँ कन्टिन्यू गर्नु भनेर, यदि तपाईँहरूलाई मन पर्यो भने होइन। And the second thing is तपाईँ हाम्रो डिस्कर्ड च्यानल पनि जोइन गर्न सक्नुहुन्छ। मैले भर्खर नयाँ डिस्कर्ड च्यानल खोलेको छु होइन। त्यो डिस्कर्डमा चाहिँ हामी सबैजना मिलेर चाहिँ ट्रेड गर्नेछौँ। जो चाहिँ एक्टिभ ट्रेडर्सहरू हुनुहुन्छ हामी सबैजना कलमा बस्नेछौँ एन्ड दिउँसो लन्डन सेसनमा र बेलुका न्युयोर्क सेसनमा चाहिँ सबैजना कलमा बोलेर यहाँबाट यसरी ट्रेड लिने भनेर हामी सँगै अगाडि बढ्न सक्नेछौँ है। So if you want then तपाईँहरूले हाम्रो डिस्कर्ड च्यानल पनि जोइन गर्न सक्नुहुन्छ है। सो डिस्कर्ड च्यानलको लिङ्क मैले यो जुन भिडियो upload गर्छु त्यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु होइन।
Reach the point where your strategy has outgrown the standard ceiling? At FTMO.
so यहाँनिर जस्ट म एउटा Example दिइरहेको छु।
Hello and
सो मैले यो भिडियो अपलोड गर्नेछु। यो भिडियोको तलपट्टि यहाँनिर डिस्क्रिप्सन हुनेछ। डिस्क्रिप्सनमा यहाँ डिस्कर्डको च्यानल भेटाउनुहुन्छ तपाईँहरूले। डिस्कर्ड जोइन चाहिँ गर्नु होला है। हामी डिस्कर्डमा ट्रेड आइडियाजहरू पनि सेयर गर्नेछौँ, एजुकेसनल कन्टेन्टहरू पनि मैले यदि युट्युबमा हालेँ भने सबभन्दा पहिला तपाईँले डिस्कर्डमा नोटिफिकेसन पाउनुहुन्छ। एन्ड नोटिफिकेसनले याद आयो, तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र बेल आइकन पनि अन गर्नुहोस् ताकि मेरो भिडियोको अपडेट तपाईँहरूलाई फर्स्टमै आओस् है। एन्ड डिस्कर्ड च्यानल जोइन गर्न चाहिँ नबिर्सिनु होला। हामी कलमा पनि कुरा गर्नेछौँ, मैले मेरो ट्रेड आइडियाजहरू पनि यहाँनिर सिग्नल्सहरू सेयर गर्नेछु होइन। एन्ड अगेन म कुनै फाइनेन्सियल एडभाइजर होइन एन्ड मेरो सबै ट्रेड प्रफिटेबल नै हुँदैन होइन। सो सिग्नल्सहरू पनि आफ्नै रिस्कमा गर्नु होला, मैले जस्ट एनालाइसिस गरेर सेन्ड गर्ने मात्रै हो है। सो सबै अपडेट्सहरू तपाईँले आफ्नो डिस्कर्ड च्यानलमा पाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा गएर डिस्कर्ड जोइन गर्न नबिर्सिनु होला है। सो हामी कुरा गरौँ अब मैले लिएको ट्रेड एनालाइसिस है। मैले कुन कुन ट्रेड्सहरू लिएँ, कुन कुन लजिकमा लिएँ, कतिको सक्सेस भयो त्यो ट्रेड्सहरू, त्यो कुरा चाहिँ म सेयर गर्नेछु यो हप्ताको है। सो if you want कि यसपछिको हप्तामा पनि हालौँ, त्यसपछिको हप्तामा पनि हालौँ, त्यसपछि मन्थली मेरो ऊ पनि हालौँ होइन, मतलब मन्थली मैले कति रिजल्ट जेनेरेट गरेँ, मन्थली एनालाइसिस पनि हालौँ। तपाईँहरूले सिरिज राम्रो लाग्यो भने चाहिँ म यो सिरिज कन्टिन्यू चाहिँ गर्नेछु है। सो तपाईँहरूले आफ्नो ओभरभ्यू, आफ्नो आइडियाजहरू चाहिँ मलाई भन्न नबिर्सिनु होला, तपाईँहरूले मन पऱ्यो कि परेन भनेर है। Okay, so let's start the video now. यहाँनिर मैले ट्रेड गरेको छु, यहाँनिर मेरो हेर्न सक्नुहुन्छ मैले कस्तो कस्तो ट्रेड गरेको छु भनेर होइन। सो योभन्दा पहिलो महिनामा म एक्टिभ थिएन होइन। एन्ड मैले एउटा नयाँ फन्डेड अकाउन्ट पर्चेस गरेको छु। सो नयाँ फन्डेड अकाउन्टमा चाहिँ मैले मोस्टली एक्टिभली कुरा गर्नुहुन्छ भने मैले यो अगस्त महिनामा मात्रै अलिकति एक्टिभली ट्रेड गरेको छु है। योभन्दा पहिलो महिनामा मैले ट्रेड त्यति गरेकै छैन। ओके, सो हामी यही महिनादेखि स्टार्ट गर्नेछौँ है। सो अगस्तको तपाईँ ओभरअल रिजल्ट हेर्नुहुन्छ भने है, अगस्तको तपाईँले ओभरअल रिजल्ट हेर्नुहुन्छ भने मैले दुईटा हप्तामा मात्रै ट्रेड गरेको छु होइन। आज मैले यो भिडियो बनाउँदैछु 15 अगस्तमा है, मतलब स्याटरडेको दिन यहाँनिर 15 अगस्तमा मैले भिडियो बनाउँदैछु। सो यसपछिको अब नेक्स्ट विकमा बनाउनेछु होइन। बट ओभरअल यो हप्ताको तपाईँ प्रफिट भन्नुहुन्छ भने $192 रहेको छ, $192 यो हप्ताको होइन। अब योभन्दा प्रिभियस हप्तामा मैले -1 -41 है, सरी -41। योभन्दा पहिलो हप्तामा मैले $41को लस गरेको थिएँ। सो ओभरअल तपाईँले यो मन्थली हेर्नुहुन्छ भने चाहिँ $150को अलमोस्ट मैले प्रफिट गरेको छु है। बट यो भिडियो मैले विकली एनालाइसिस मात्रै गरेर आएको छु। अब यो मन्थको लास्टमा चाहिँ मैले मन्थली पनि हाल्नेछु। मन्थलीको बेलामा चाहिँ हामीले ओभरअल मन्थको कुरा गर्नेछौँ होइन। बट अहिलेको लागि मैले विकली हाल्न आएको छु। सो विकलीमा चाहिँ हामी यो विकको मात्रै कुरा गरौँ है त, यो विकको मात्र। ओके, सो यो विकमा मैले कुन कुन ट्रेड्सहरू लिएँ, कतिको मेरो विन रेट छ, के के छ होइन, त्यो सबै कुरा म तपाईँहरूले सेयर गर्नेछु। ल you can C मैले यो जर्नल गरेको हो होइन, मैले ट्रेड जर्नल्सहरू यहाँनिर गरेको छु। सो आखिरमा एउटै नै हो, तपाईँहरूले यहाँनिर लस प्रफिट्सहरू पनि हेर्न सक्नुहुन्छ होइन, सबै एउटै हो। जस्तो यो अकाउन्टलाई चाहिँ मैले जर्नलमा लिङ्क गरेको छु, बट इच एन्ड एभ्री कुरा चाहिँ मैले जर्नल गरेको छु। सो मैले चाहिँ यहीँबाट तपाईँहरूले देखाउनेछु है। ल स्टार्टिङमा कुरा गरौँ हामीले कुन कुन ट्रेड्स लिएको थियौँ। म जर्नल सेक्सनमा जान्छु। जर्नल सेक्सनमा गइसकेपछि यो बिटिसी होइन, मैले $91 प्रफिट गरेको थिएँ बिटकोइनमा है, 12 अगस्त। यहाँनिर कहिलेदेखि छ क्यालेन्डरलाई म अर्को ट्याबमा खोल्न सक्छु सक्दिनँ। ओके, सो 12 अगस्त, मेनली यो 11 अगस्तको 0.12 माइनस छ नि, यो सायद मैले केही कुरा टेस्ट गर्नको लागि यतिकै हावातालमा ओपन गरेको होला, यसको चाहिँ कुनै पनि लजिक छैन है। सो एन्ड यो 0.12 भनेको केही पनि होइन। सो यसलाई हामी हेर्दैनौँ है, यो यतिकै हावातालमा खोलेको है। सो बिटिसीमा मैले $91 प्रफिट गरेको रहेछु। कहाँ छ बिटकोइन? 12 अगस्त, 12 12 12 12 12। यहाँनिर पार्सल बुक गरेको छु मैले बिटिसीमा। मैले सेल सेल सेल, यो तिनटै एउटै पोजिसन हो I think. यस तिनटै एउटै पोजिसन हो, डिफ्रेन्ट डिफ्रेन्ट हो। 91 3 30 30 भनेपछि 60। यस यो सबै एउटै पोजिसन हो है, एउटै पोजिसन हो। 91 माइनस 13 भनेको $77। ओके, मैले यहाँ 77 गरेको छु। ओके, सो स्टार्टिङमा कुरा गरौँ बिटकोइनको। मैले बिटकोइनमा ट्रेड लिएको थिएँ एन्ड मलाई जहाँसम्म याद छ यो I think कुन दिन हो, वेनसडेको दिन हो। वेनसडेको दिन सिपिआईको न्युज थियो होइन। सो सिपिआईको न्युजमा चाहिँ मैले ट्रेड गरेको थिएँ, तर न्युज पछि गरेको थिएँ, किन भन्दाखेरि ट्रेड अहिले मैले प्रफर्म अकाउन्टमा गरिरहेको छु होइन। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, I think यहाँनिर डेमो देखाउँछ है, यहाँनिर डेमो देखाइरहेको छ। किन भन्दाखेरि मैले प्रफर्म अकाउन्टको 5 इयर्सको च्यालेन्ज किनेको छु होइन। सो अहिले म फेज 1मा छु, त्यसपछि फेज 2 पास गर्छु, बल्ल मसँग रियल अकाउन्ट आउँछ। ओके, त्यसपछि अब कुरा गरौँ यो हप्ताको पर्फर्मेन्सको अथवा यो हप्ताको ट्रेड्सको है। सो सुरुमा कुरा गरौँ बिटकोइनको है। सो बिटकोइनमा मैले ट्रेड लिएको थिएँ। यसको लजिक सिम्पल छ, यसको लजिक सिम्पल छ। यहाँनिर मार्केट के भएको थियो, higher high, higher low, higher high, higher high बनाउँदै गइरहेको थियो होइन। हायर हाई बनाउँदै जाँदाखेरि यसले जुन प्रिभियस हायर लो छ नि, यो लोलाई चाहिँ यसले ब्रेक गरेको थियो। यो के भएको थियो, ब्रेक गरेको थियो होइन। ब्रेक गरिसकेपछि अब के भयो, मेरो ट्रेन्ड चेन्ज भयो होइन। यसरी गइरहेको थियो, यसरी गइरहेको थियो एन्ड यो जुन लो छ नि, यो लोलाई पनि के गर्यो, यसले ब्रेक गर्यो। ब्रेक गरेर अब यसरी चल्न थाल्यो। यसको मतलब के भयो, अब ट्रेन्ड चाहिँ बेरिस भयो, ट्रेन्ड रिभर्सल भयो होइन। अथवा यसलाई चोच पनि भन्छौँ अथवा धेरैजनाले बस पनि भन्छ, ब्रेक अफ स्ट्रक्चर चोच भन्छ। मैले चाहिँ नर्मली चोच भन्ने कुरा युज गर्छु होइन। सो यहाँनिर ट्रेन्ड चेन्ज भइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, तल आयो यो लो, सरी यो अटोमेटिक आइरहनु किन खुल्छ, यो जुन लोवर छ नि है, लोवर आयो, यसलाई के गर्यो, तलपट्टि ब्रेक गरेर क्यान्डल क्लोज गर्यो है। अब यसले के गर्दैछ, लोवर लो बनाउँदैछ। अब यसले लोवर लो कन्टिन्यू गर्दैछ होइन। सो यसले के गर्यो, यसको पनि लोवर लोलाई स्विप गर्यो। बेसिकली यसको लोवर लो पनि ब्रेकडाउन गर्यो। ब्रेकडाउन गरिसकेपछि मेरो लागि अब टप कुन हो, मेरो लागि हाइएस्ट पोइन्ट कुन हो, यो भयो सिम्पली होइन। त्यसपछिको लोएस्ट पोइन्ट यो भयो। सो मैले यहाँनिर दुईटा एरिया निकालेको थिएँ, एउटा थियो यो एरिया, एउटा थियो यो एरिया है। यो दुईटा एरिया मैले निकालेको थिएँ। मैले के सोचेको थिएँ भन्दाखेरि अब मार्केट यो दुईटामा जुनसुकैमा आओस्, यसले एउटा कन्फर्मेसन दियोस्, कन्फर्मेसन दिइसकेपछि चाहिँ म सर्ट साइडमा बस्छु। किन भन्दाखेरि मेरो बायस के छ, सर्ट साइडमा त मेरो अब ट्रेड लिने के छ, म बुलिस साइडमा त लिँदिनँ, किन भन्दाखेरि ट्रेन्ड अलरेडी बेरिस भइसकेको छ 1 आवरमा होइन। सो मैले के सोचेको थिएँ भन्दाखेरि अब यहाँनिर सरी स्टार्टिङमा मैले यो लेभल निकालेको होइन। ओके, यो ब्रेकडाउन भयो, यहाँनिर एक हिसाबले मैले ट्रेड लिएन, किन भन्दाखेरि यहाँ लजिक पनि बन्दैन ट्रेड लिने है। यो एरिया कसरी निकाल्नु के, यो लजिकै बन्दैन। सो यसले ब्रेक गर्यो, ब्रेक गरिसकेपछि यहाँनिर दुईवटा एरिया निस्क्यो, एउटा यो एरिया, एउटा यो एरिया। सो ब्रेक गरिसकेपछि यो एरिया ट्याप गरेपछि यसले एउटा कन्फर्मेसन बनायो, 1 मिनटमा चोज बनायो भने मैले यहाँबाट लिन्छु भनेर सोचेको थिएँ, तर यहाँ कुनै पनि कन्फर्मेसन बनाएन है। नबनाइसकेपछि यो ट्रेड चाहिँ यहाँनिर गयो, यो माथिपट्टि गयो, क्यान्डल्सहरू क्लोज हुँदै माथिपट्टि गयो एन्ड यहाँनिर चाहिँ न्युज आयो। के को न्युज आयो, सिपिआईको न्युज आयो है। सो यसलाई म रिमुभ गरिदिन्छु सबैलाई, म तपाईँहरूले सिपिआईको न्युजको रियाक्सन देखाउनेछु है। यहाँनिर सिपिआईको न्युज आयो। सिपिआईको न्युजले चाहिँ मेनली गोल्डमा नै रियाक्सन गरेको थियो होइन, तर जे होस् म यहाँ पनि देखाइदिन्छु तपाईँहरूलाई। ओके, सो यहाँनिर हेर्न सक्नुहुन्छ यो के भयो, यसले तलपट्टि ब्रेकडाउन गर्यो होइन, यसले तलपट्टि यहाँनिर wait a minute, okay, so यसले ब्रेकडाउन गर्यो। मसँग दुईटा एरिया थियो, एउटा यो एरिया जसलाई मैले TGL 1 भन्छु एन्ड एउटा यो एरिया जसलाई मैले TGL 2 भन्छु। एन्ड यो दुइटै एरिया चलेको छ है। यो ट्रेड भइसकेपछि यो फेरि क्यान्डल माथि गएर TGL 1 बाटै झरेको छ है। सो यहाँनिर मैले ट्रेड लिन पाएन because मैले अलरेडी एउटा ट्रेड गरिसकेको थिएँ होइन। म दिनमा दुईटा तिनवटा भन्दा बढी ट्रेड लिँदिनँ। सो दुईटा ट्रेड मेरो अलरेडी भइसकेको थियो। अब कहाँ कहाँ भएको थियो त म तपाईँहरूलाई देखाउँछु है। सो यो can C, यो क्यान्डल के भयो, 1 आवरको TGL 2 मा आयो है। एन्ड बाँकी तपाईँले यो TGL 1 के हो, TGL 2 के हो, यो सब बुझिराख्नु भएको छैन भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ ट्रेडिङको बिगिनिङदेखि एडभान्ससम्मको सबै कोर्स चाहिँ मेरो युट्युब च्यानलमा फ्री अफ कस्ट अपलोड गरिदिन्छु है। सो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले ट्रेडिङ आउँदैन, ट्रेडिङ सिक्नु छ भने चाहिँ तपाईँहरूलाई जस्ट कमेन्ट गर्नुहोस्, ओके तपाईँले ट्रेडिङको सिरिज हाल्नु भनेर म बिगिनिङदेखि एडभान्ससम्म सबै कुरा चाहिँ फ्री अफ कस्ट हालिदिनेछु मेरो युट्युब च्यानलमा, जहाँबाट तपाईँले फ्रीमै सिक्न सक्नुहुन्छ ट्रेडिङ। ओके, त्यसको कुनै पनि चार्ज लाग्दैन। ओके, सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ है। सो सिम्पली यो चाहिँ मेरो TGL 2 area थियो एन्ड यसलाई मैले A+ area पनि भन्छु। A+ मतलब यो मेरो बेस्ट एरिया हो सेल गर्नको लागि। यहाँ सेल पायो भने पनि लिन्छु, नलिएन, तर यहाँ सेल पायो भने चाहिँ म चाहिँ कन्फर्म लिन्छु नै लिन्छु कि यसमा मलाई डाउटै हुँदैन है, मलाई डाउटै लाग्दैन। यसमा अलिअलि डाउट लाग्न सक्छ तर यो एरियामा मलाई लाग्दैन, किन भन्दाखेरि यो मेरो A+ setup हो है। सो 1 आवरको क्यान्डल यसले के गर्यो, सिपिआईको न्युजमा यसले माथिपट्टि मेरो एरियामा टच गर्यो। एरियामा टच गर्ने बित्तिकै मैले 1 मिनटमा सिफ्ट गरेँ, 1 मिनटमा सिफ्ट गरेँ। 1 मिनटमा सिफ्ट गर्ने बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ यसले एउटा 1 मिनटमा टच बनाएको छ जुनले मलाई कन्फर्मेसन दियो है। सो यहाँनिर हेर्नुहोस्, यहाँनिर अब यहाँनिर 1 मिनटमा हेर्नुहुन्छ भने के छ, बुलिस छ होइन, तर 1 आवरमा त बेरिस छ। तर हामीले 1 मिनटको बुलिस फलो गर्दैनौँ, किन भन्दाखेरि 1 आवरको बेरिस छ क्या, जुन सबैभन्दा ठुलो टाइम फ्रेम छ त्यो बेरिस छ। सो ओभरअल मलाई बेरिसमै पोजिसन लिनु छ है। तर म के को लागि वेट गरिरहेको छु भन्दाखेरि यो 1 मिनट जब बेरिस हुन्छ नि त्यसपछिको बल्ल 1 मिनट 1 आवरमा बेरिस हुन थाल्छ। अब जस्तै 1 मिनटमा बुलिस गएको गई गएको गई छ भने के 1 our bearish हुन्छ? The answer is no. किन भन्दाखेरि 1 आवर भनेको 1 मिनटको 60वटा क्यान्डल मिलेर बन्ने चाहिँ एउटा रिजल्ट हो। 1 आवरको क्यान्डल भनेको 1 आवरको एउटा सिङ्गल क्यान्डल केमा डिपेन्ड पर्छ, 1 मिनटको 60वटा क्यान्डलमा डिपेन्ड पर्छ है। सो मैले त अहिले 60वटा क्यान्डल हेर्नु पऱ्यो नि त 1 मिनटको, यो बेरिस भइसकेपछिको यो अटोमेटिकली बेरिस हुन्छ होइन। सो यो अहिले बुलिस चलिरहेको थियो, बुलिस चलिरहेको थियो, यसले मेरो एरियामा ट्याप गर्यो है। ट्याप गर्ने बित्तिकै के भयो, यसले यहाँनिर ब्रेकआउट दिएको थियो, ब्रेकआउट दिएर माथि क्यान्डल क्लोज गरेको थियो होइन। यसको लोवर के थियो, यो थियो, यसको लोवर यो थियो एन्ड मेरो यो लास्ट हाई भन्छ, यसलाई मैले ए प्लस सेटअप भन्छ, मतलब यो ट्रेडको पनि प्रिभियस हाई, यो मेरो ए प्लस सेटअप हो है। अब यो सब के हो तपाईँले बुझ्नु छ, अघि कमेन्ट गर्न सक्नुहुन्छ, म फ्री अफ कस्ट नै अपलोड गरिदिन्छु है। अब हेर्नुहोस् यसले के गर्यो, यहाँ आयो, यहाँबाट यसरी आयो, फेरि यसरी आयो, यसले यहाँनिर ब्रेक गर्यो, ब्रेक गरिसकेपछि यो फेरि तलपट्टि आयो होइन, यो फेरि माथि गयो, यसले पनि ब्रेक गर्यो। सो यहाँनिर मसँग तिनवटा एरिया निस्क्यो, एउटा यो हाई एरिया, एउटा यो हाई एरिया, एउटा जुन यो लो बनाएको थियो, एउटा यो लो एरिया र एउटा मेरो यो प्रिभियस हाई एरिया। यो मेरो ए प्लस सेटअप, यो मेरो बेस्ट सेटअप हो। जुन बिचको सेटअप हुन्छ नि, बिचको सेटअप, यो मेरो बेस्ट सेटअप हो है। तर यो बेस्ट सेटअप कति बेला बन्छ भन्दाखेरि जब यो क्यान्डलले तलपट्टि क्लोजिङ गरिदिन्छ, तलपट्टि क्लोजिङ गरिदिन्छ, त्यो बेला मात्र यो सेटअप मेरो फर्म हुन्छ। यसलाई ए प्लस सेटअप भन्छु एन्ड यो सेटअप मेरो एक्चुअलमा फर्म हुन्छ है। जब यसले ट्रेन्ड चेन्ज गरिदिन्छ, 1 मिनटको ट्रेन्ड चेन्ज गरिदिन्छ होइन। सो यसले के गर्यो, तलपट्टि ब्रेकडाउन गर्यो है। ब्रेकडाउन गर्ने बित्तिकै अब धेरै मान्छेले के गर्छ भन्दाखेरि यहीँनिर ट्रेड लिइदिन्छ के, यहाँनिर ट्रेड लिइदिन्छ मान्छेहरूले है। किन भन्दाखेरि मान्छेले के सोध्छ, ओके 1 आवरको एरिया ट्याप गर्यो, यहाँनिर एउटा रेड क्यान्डल बनाउँछ, रेड क्यान्डल म ठोकिदिन्छु भनेर भन्छ। तर मैले त्यस्तो ठोक्दिनँ। यस्तो मैले गर्ने भनेको 20% 30% चान्स मात्रै हो, तर 70% चान्समा मैले कन्फर्मेसनको लागि वेट गर्छु। कस्तो कन्फर्मेसन?
जुन एरिया मैले निकालेको छु सानो टाइम फ्रेममा, त्यो एरियामा जाओस्, ट्याप गरोस् एन्ड एउटा रेड क्यान्डल बनाओस्, सानो रेड क्यान्डल है। सो यसले तल क्लोजिङ गर्यो। अब दुनियाँले यहीँनिर ट्रेड लिइसक्यो होला, सारा दुनियाँले यहाँ ट्रेड ल्यायो होला, तर मैले लिएन। मैले के गरेँ कि त यो क्यान्डल गएर यहाँबाट झरोस्, यो तलपट्टिको एरियाबाट, कि त यो क्यान्डल मेरो ए प्लस सेटअपबाट झरोस् जुन कि मेरो बेस्ट सेटअप हो होइन, कि त यो माथिको हायर जुन छ लास्ट हाई यहाँबाट झरोस् है। सो यसले के गर्यो, ग्रिन क्यान्डल बनायो अनि ठ्याक्कै मेरो ए प्लस एरियाले टच गर्यो है। ए प्लस एरिया टच गरिसकेपछि यहाँनिर एउटा सानो रेड क्यान्डल बनायो एन्ड मैले ठोकिदिएँ है। त्यसपछि मैले ट्रेड लिएँ, स्टप लस त्यो वाला हाईको माथि राखेको थिएँ होइन। जुन स्टप लस मेरो कति पोइन्टको बनिरहेको छ, वेट अ मिनट, जुन स्टप लस मेरो कति पोइन्टको बनिरहेको छ, 23 pips, only 23 pips होइन। 23 पिप्सको स्टप लस राखेँ, जुन कि जुन मान्छेले पनि अफोर्ड गर्न सक्छ होइन। मेरो 30 देखि 40 पिपभन्दा माथि कहिले पनि स्टप लस हुँदैन, जहिले मेरो हुने भनेको यति नै हो है। ल कन्ट्रोल जेड, ओके। त्यसपछि यहाँनिर यसले के गर्यो, I'm sorry, के हो, ओके, यहाँनिर 1 मिनटमा जान्छु म, 1 मिनटमा जान्छु। 1 मिनटमा गइसकेपछि म यो ट्रेडमा जान्छु है। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यसले के गर्यो, अब मेरो ए प्लस सेटअपलाई टच गर्यो र एउटा रेड क्यान्डल बनायो। मैले आँखा बन्द गरेर ट्रेड लिएँ। ट्रेड लिइसकेपछि अब यो ट्रेड तल झर्न थाल्यो। एन्ड अगेन तपाईँहरूलाई थाहा छ जब ट्रेन्ड कन्टिन्यू हुन्छ मैले चाहिँ के गर्छु, यो तलपट्टिको लोवर पनि मार्क गर्छु होइन, यसलाई ब्रेक गरिसकेपछि लोवर पनि मार्क गर्छु एन्ड यो लोवरबाट पनि झऱ्यो है। म यहाँ क्वान्टिटी एड गर्छु भन्न सोचिरहेको थिएँ बट गरेन मैले होइन, तर यहाँ पनि एड गरेको भए झन् ठुलो प्रफिट हुन्थ्यो मेरो है। सो यो पनि ब्रेक भयो, तलपट्टि ब्रेक हुँदा हुँदै हुँदा हुँदै यसले मलाई कति पिप्स दियो, 23 पिप्सको रिस्कमा यसले मलाई 94 पिप्स दियो, मतलब 1:4 मजाले दियो यसले मलाई होइन। सो यो ट्रेडमा चाहिँ मैले बिच बिचमा पनि पार्सल बुक गरेको थिएँ, यो एरियाहरूमा अलिअलि पार्सल बुक गरेको थिएँ होइन। सो लास्टमा मलाई 91 डलरको प्रफिट दियो यो एउटा ट्रेडले है। यो एउटा ट्रेडले मलाई कति डलरको प्रफिट दियो, जर्नलमा जान्छु, 91 डलरको ट्रेड दियो होइन। सो यहाँनिर रिजन पनि हेर्न सक्नुहुन्छ, there was a CPI Wednesday 6:15मा, but I was waiting for H1 को TGL 2 होइन, एन्ड त्यो मेरो ए प्लस सेटअप हो। आफ्टर न्युज पछि चाहिँ मतलब न्युजको अब 5-10 मिनट पछि ट्रेड लिएको मैले, मेरो लेभलमा चाहिँ आयो। आफ्टर that त्यसले 1 मिनटको चोच बनायो होइन। 1 मिनटको चोच बनाइसकेपछि मैले अगेन त्यो 1 मिनटको चोचको ए प्लसको लागि वेट गरेँ होइन। त्यसपछि यसले एउटा रेड क्यान्डल बनायो एन्ड मैले सेल ठोकिदिएँ। एन्ड यहाँनिर इमेज हेर्न सक्नुहुन्छ, यो चाहिँ त्यो दिनको इमेज हो जुन दिन मैले यो ट्रेड लिएको थिएँ। यहाँनिर हेर्न सक्नुहुन्छ मैले 14 अगस्त मतलब हिजो डाउनलोड गरेको रहेछु यो इमेज होइन, जर्नल गर्नको लागि डाउनलोड गरेको रहेछु, तर यहाँनिर हेर्न सक्नुहुन्छ। सो यसमा चाहिँ मैले 91 डलरको प्रफिट हालेको थिएँ है। त्यसपछि त्यही दिन चाहिँ के हो भन्दाखेरि मैले गोल्डमा पनि सेम त्यही टाइममा है, गोल्डमा पनि मैले लिन्छु भनेर मैले गएको हो होइन, तर सिपिआईको न्युजमा यस्तो डेन्जर रियाक्सन आयो नि, त्यसले मेरो स्टप लस खाइदियो कि है। कहाँनिर त्यो ट्रेड यहाँ छ, I think यो वाला ट्रेड हो, नै यो सिपिआई वाला ट्रेड होइन, यो अर्को ट्रेड हो। सो यो ट्रेडमा I think यही ट्रेड हो होइन, मैले यसको रिजन लेखेको छु। ओके, यहाँ रिजन छ। सो यो सिपिआई वाला ट्रेड होइन, यो अर्कै ट्रेड हो होइन। यो पनि मैले I think 1 आवरकै लेभलको हिसाबले लिएको थिएँ। यस, यहाँनिर हेर्न सक्नुहुन्छ 1 आवरकै हिसाबले लिएको थिएँ मैले होइन। सो के थियो, मार्केट बुलिस गयो, ब्रेक गर्यो, ब्रेक गरिसकेपछि यो पनि मेरो एरिया भयो होइन। यहाँबाट मैले उठाउँछु भनेर गरेको हो होइन, तर यो लेभल अलरेडी प्ले भइसकेको थियो। मेरो मिस्टेक यही भयो, मैले यहाँबाट उठाएको भए चल्थ्यो, यहाँबाट उठाएको भए पनि चल्थ्यो, तर अलरेडी यो लेभल दुईचोटि प्ले भइसकेको छ। सो तेस्रोचोटि ट्राई गर्नु हुँदैन, तर मैले गल्ती के गरेँ, मैले तेस्रोचोटि पनि ट्राई गरेँ है। मैले यो हेर्दै हेरेन कि मैले यो कुरा नोटिसै गरेन है। एन्ड त्यही नोटिस नगरेको कारणले गर्दाखेरि मैले यहाँनिर स्टप लस खानु पर्यो। सो यो चाहिँ मेरै गल्तीले खाएको है, यो चाहिँ मेरो आफ्नै गल्तीले खाएको हो। सो यो ट्रेड पनि थोरै माथि गयो, नगएको चाहिँ होइन। ठिक छ, यसमा रिस्क कति थियो मेरो? अलमोस्ट 40 पिप्सको रिस्क थियो एन्ड 130 पिपको टिपी राखेको थिएँ। बट यो कति गयो? I think 60 पिप गएको थियो त्यो दिन, मलाई जहाँसम्म याद छ। यस, 60 पिप गएको थिएँ। त्यो 60 पिप गएको थियो। यसले मलाई $45को प्रफिट पनि देखाइरहेको थियो होइन, तर मैले बिचमा पार्सल बुकहरू केही पनि गरिनँ। सो एट लास्ट यसले मेरो स्टप लस खायो एन्ड अगेन त्यही एरियाबाट माथि गयो। जाने चाहिँ गयो है, तर नजाने चाहिँ होइन, जाने चाहिँ गयो। त्यो लेभल पनि मेरो प्ले चाहिँ भयो, तर मैले लिएको ठाउँमा चाहिँ भएन है। सो यहाँनिर मार्केट बुलिस थियो। त्यसपछि मैले ए प्लस मार्क गरेँ, जुन चाहिँ मेरो टिजिएल 2 हो होइन। अनि त्यसपछि यसले मेरो एसएल हिट गर्यो अनि $27को लस पनि दियो, तर त्योभन्दा पहिला $45को प्रफिट देखाइरहेको थियो। त्यसपछि एसएल खाएको मेरो यो लन्डन सेसनमा हो, तर मैले यो हाफ लटबाट लिएको थिएँ। अनि जति मैले क्वान्टिटी लिन्छु नि त्योभन्दा कम लटबाट लिएको थिएँ। किन थाहा छ? किन भन्दाखेरि म अलरेडी बिटकोइनमा प्रफिटमा छु। बिटकोइनमा यदि म प्रफिटमा छु भने म एउटा रिस्क लिन सक्छु, एउटा सानो रिस्क, जुन प्रफिट छ त्यो प्रफिटबाट म एउटा सानो रिस्क लिन सक्छु है। सो त्यही भएर मैले हाफ लट लिएको। यदि मैले फुल लट लिएको भए के हुन्थ्यो? 27 इन्टु 2 मेरो $50भन्दा प्लस माइनस हुन्थ्यो होइन। $50 प्लस मेरो के हुन्थ्यो? लस हुन्थ्यो होइन। सो मलाई फेरि अब रिभेन्ज ट्रेडिङ गर्न मन लाग्थ्यो कि मेरो साइकोलोजी बिग्रिन्थ्यो। त्यही भएर हाफ लटले ट्राई गरेँ, ओके भएन भने भएन, केही छैन होइन। सो यो पनि मेरो एउटा ट्रेड थियो, तर यो ट्रेड चाहिँ गएन है। त्यसपछि यहाँनिर I think मैले सिपिआईमा पनि ट्रेड लिएको थिएँ, जहाँसम्म मलाई याद छ। I think सिपिआईमा पनि $13को लस खाएको थिएँ मैले। यो मेरो सिपिआईमा कहाँ छ $13को लस? ओ यहीँ छ त, $13को। सिपिआईमा पनि त्यो स्पाइकको कारणले गर्दाखेरि $13को लस खाएको थिएँ होइन। सो सिपिआईको एक्ज्याक्ट क्यान्डल कहाँ छ मैले त्यो नोटिस, I think यो क्यान्डल हो, यस यही क्यान्डल हो I think यही क्यान्डल हो है। सो सिपिआईमा चाहिँ मैले स्पाइकमा अलिकति लस खाएको थिएँ होइन। सो ओभरअल त्यो दिनको हेर्नुहुन्छ भने मेरो $77को प्रफिट थियो है। त्यसपछि के भयो, मैले जिबिपीमा 0.02को लस गरेँ। यो किन लस गरेँ? इन्ट्रेस्टिङ छ यो चाहिँ हेर्नु है, यो इन्ट्रेस्टिङ छ। जिबिपीमा मैले ट्रेड लिएको थिएँ है। जिबिपीमा मैले 1 आवरको टिजिएल 2को हिसाबले ट्रेड लिएको थिएँ, जुन चाहिँ मेरो ए प्लस सेटअप हो होइन। अनि यो ट्रेडले मसँग धेरै लफडा गर्यो है, यो ट्रेडले मसँग धेरै लफडा गर्यो। सो यहाँनिर चाहिँ मैले एक्चुअलमा भन्यो भने 0.40 लट लिएको थिएँ है, मतलब 0.20को एउटा एन्ड 0.20को एउटा, मैले दुईवटा लट खोलेको थिएँ होइन। सो दुईवटा खोलेको थिएँ ट्रेड पर्फेक्ट थियो, एकदम पर्फेक्ट थियो ट्रेड, मलाई कन्फिडेन्स पनि थियो जान्छ भनेर होइन। सो मेरो टार्गेट यहाँनिर राखेको थिएँ है। सो मैले दुईवटा लिएको थिएँ पोजिसन खासमा, एन्ड दुइटै पोजिसन मैले यहीँनिर एड गरेको थिएँ। सो हरेक पोजिसनमा मेरो $30को रिस्क थियो, 30-30को रिस्क थियो सिम्पली होइन। एउटामा 29को थियो क्या हो, एउटामा 30को थियो है। सो सिम्पली भन्नुपर्दाखेरि मेरो यो ट्रेडमा चाहिँ $60को रिस्क थियो होइन। $60को रिस्कमा मैले चाहिँ के गर्न खोजेको थिएँ भन्दाखेरि I think यही एरिया हो क्या हो, यस यही एरिया फर्स्ट, मतलब जुन एउटा पोजिसन छ त्यो एउटा पोजिसनको टिपी मैले यहाँ राखेको थिएँ अनि दोस्रो पोजिसनको टिपी मैले यहाँ राखेको थिएँ होइन। सो यसको टिपी चाहिँ यहाँनिर $60को थियो ठ्याक्क, 1:2 थियो I think. So 1:2 मैले फेरि राख्छु, यही हो कि कहाँ हो? 1:2 कहाँ छ? ए ओके, यहाँनिर थियो टिपी, ठ्याक्कै यहाँनिर थियो। हेर्नु यहाँनिर यो हायर यो एरियामा मैले टिपी राखेको थिएँ, एक्ज्याक्टली 1:2 राखेको थिएँ मैले, यसरी राखेको थिएँ होइन, ठ्याक्कै 1:2 थियो। फेरि हेर्नु है, मैले 2.4 गरेँ, यहाँनिर 1:2 राखेको थिएँ, कहाँ छ 2? एक्ज्याक्टली यसरी राखेको थिएँ मैले टिपी है, एक्ज्याक्टली यसरी नै टिपी राखेको थिएँ। मैले यहाँनिर ट्रेड लिएँ होइन, एउटा टिपी मेरो यहाँ थियो एन्ड सेकेन्ड टिपी मेरो यहाँ थियो, एन्ड यहाँ चाहिँ I think $128को मेरो प्रफिट हुन्थ्यो यदि टिपी हिट गरेको भए यो एरियामा है। यो एरियामा 128 एन्ड यो एरियामा 60 है, दुईवटा थियो मेरो। सो अनि मेरो रिस्क कति थियो? रिस्क चाहिँ -60 थियो यहाँनिर, प्रफिट कति थियो यहाँनिर +60 प्लस यहाँनिर 128 है, दुईवटा प्रफिट थियो मेरो। सो मैले ट्रेड लिएँ होइन, लिइसकेपछि अब तपाईँहरूलाई थाहा नै छ यो गोल्ड होइन जिबिपी हो, यसरी धेरै लेट मुभमेन्ट दिन्छ होइन।
सो यहाँनिर हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 घन्टापछि चाहिँ यो मेरो टार्गेट एरियातिर आयो होइन। एन्ड यो टार्गेट एरियामा चाहिँ रातिको 11:45 अथवा 10:45 त्यस्तै राति, मतलब राति भइसकेको थियो होइन। त्यही भएर मैले ट्रेड हेरिनँ, म सुतेँ, टार्गेट लगाएर सुतेँ। भोलि बिहान उठेर हेर्छु त यति पोइन्टले मिस भएको रहेछ टार्गेट। यहाँनिर हेर्न सक्नुहुन्छ यति कम पोइन्टले मिस भयो कि मेरो टार्गेट है। 2 कि 3 पिपले मेरो मिस भएको थियो एक्चुअलमा। यहाँनिर 1 पिप मात्रै देखाइरहेको छ, बट 2 कि 3 पिपले मेरो मिस भएको थियो। मैले फोटो पनि राखेको छु होइन। सो 2 or 3 पिपले मेरो टार्गेट मिस भयो। मिस भइसकेपछि के भयो भन्दाखेरि यो तल झर्न थाल्यो है। अनि बिहानपट्टि मैले मर्निङमा उठेर हेर्दाखेरि चाहिँ मेरो ट्रेड चाहिँ दुइटै ट्रेड मेरो ब्रेक इभनमा चलिरहेको थियो। टार्गेट दिन नदिएर फर्केर आएछ यो ट्रेड चाहिँ होइन। सो ब्रेक इभनमा चलिरहेको थियो। अब मैले के सोचेँ भन्दाखेरि अब यो लेभल अलरेडी चलिसक्यो, अब सायद चल्दैन होला होइन। चल्न त चल्छ, नचल्ने होइन, तर अलिकति कन्फिडेन्स आएन कि। अब यो टिपी हिट भएको भए मलाई कन्फिडेन्स आउँथ्यो होइन, म अर्को पनि होल्ड गर्थेँ, तर मलाई कन्फिडेन्स आएन। त्यही भएर मैले एउटा पोजिसन जुन 0.02 थियो, ए सरी 0.20 थियो, 0.20 चाहिँ मैले ब्रेक इभनमै कट गरिदिएँ। एन्ड बाँकीको 0.0 यो चाहिँ 0.20 चाहिँ मैले होल्ड गरेँ। एन्ड मेरो रिस्क अब कति हो, $30 मात्रै रिस्क थियो होइन। सो यो हिसाबले मैले होल्ड गर्न थालेँ है। सो यो मेरो पोजिसन चाहिँ मैले निकालिदिएँ। एन्ड त्यही पोजिसन हो यहाँनिर -20 देखाएको है। सो जिबिपी युएसडीमा मैले 2.20 लिएको थिएँ। फर्स्टमा मेरो टिपी के थियो, $60 थियो होइन। तर यसले $58 मलाई प्रफिट देखाएको रहेछ होइन, $58 प्रफिट देखाएको रहेछ। तर टार्गेट चाहिँ 3 पिपले मात्रै मिस भएको थियो होइन। एन्ड यो चाहिँ 12 बजे रातिको मुभमेन्ट रहेछ क्या हो होइन, त्यस्तै 12 बजे लगभगको। अनि यो डाउन भयो, त्यही भएर चाहिँ मैले मेरो एउटा पोजिसन एक्जिट गरिदिएँ कस्ट टु कस्ट। यहाँनिर $0 प्रफिट ल्याएछ, बट 0.02 लगभग उस्तै भन्दा हुन्छ है। सो मैले कस्ट टु कस्ट मैले निकालिदिएँ है। निकालिसकेपछि यो तपाईँको 13 अगस्तको कुरा हो। मैले ट्रेड पनि 13 अगस्तमै I think लिएको थिएँ होइन। त्यो ट्रेड किन लिएको थिएँ, टिजेल टूमा पनि मैले यहाँनिर कन्फर्मेसनको लागि के गरेको थिएँ, I think यसमा चाहिँ मैले ट्याप गर्दाखेरि नै लिएको हो क्या, ट्याप एन्ड गो ल्याएको जस्तो छ मैले यसमा। म लक गरेर हेर्छु। यो बेरिस भयो, बेरिस भइसकेपछि यो पनि बेरिस चल्दैछ, यहाँनिर ब्रेक अफ स्ट्रक्चर भयो। ओके, मैले ट्याप एन्ड गो ल्याएन, चोचमै लिएको रहेछु। यहाँनिर चोच भइसकेपछि लिएको रहेछ होइन। सो हेर्नु, ट्रेन्ड बेरिस छ होइन। ट्रेन्ड बेरिस भइसकेपछि यो मेरो हायर हाई भयो होइन। यो हायर हाई होइन, ट्रेन्ड बेरिस छ, बेरिस छ, बेरिस छ, बेरिस छ। I think यो होला एकछिन कि मैले ट्याप एन्ड गो लिएको हो। ओके, 5 मिनटमा हेर्छु एकचोटि, 5 मिनटमा मलाई थाहा हुन्छ, 5 मिनटमा मलाई थाहा हुन्छ एकछिन। ओके, लिक्विडिटीको फर्ममा लिएको रहेछ मैले भनेपछि। नाइ, यहाँनिर 5 मिनटमा लिएको रहेछ। सो 5 मिनटमा यसले के गर्यो, आफ्नो ट्रेन्ड चेन्ज गर्यो। ट्रेन्ड चेन्ज गरिसकेपछि यसले माथि बायर्सको पनि स्टप लस खायो, सेलर्सको पनि स्टप लस खायो, यसले डबल लिक्विडिटी लियो होइन। तर तपाईँले थाहा छ, कहिले पनि म यो ब्रेकआउट हुने बित्तिकै यो क्यान्डलमा म कहिले पनि ट्रेड लिँदिनँ। यो क्यान्डलमा म कहिले पनि ट्रेड लिँदिनँ। ब्रेकआउट हुने बित्तिकै कसैले ग्रिन क्यान्डल देख्ने बित्तिकै ठोकिदिन्छ, कसैले रेड क्यान्डल देख्ने बित्तिकै ठोकिदिन्छ, म कहिले पनि ठोक्दिनँ। म के गर्छु, एरिया निकाल्छु। सो एरिया मेरो के छ, एउटा यो एरिया छ, एउटा मेरो यो एरिया छ, एन्ड एउटा मेरो सिम्पल यो एरिया छ। तिनवटा एरिया निकालेँ मैले। तिनवटा एरियामा मेरो ए प्लस एरिया चलेन होइन। त्यसपछि मेरो यो तलपट्टिको एरिया, जुन तलपट्टिको लास्ट रेजिस्टेन्स छ त्यो एरिया चाहिँ चल्यो मेरो। तर त्यो एरियामा पनि मैले डाइरेक्ट ट्रेड लिएन, जबसम्म यो एरियासम्म आएन होइन तबसम्म मैले ट्रेड लिएन। एन्ड यो एरियामा आइसकेपछि मैले ट्रेड लिएको। सो म जहिले पनि कन्फर्मेसन लिएर ट्रेड गर्छु है। सो यसमा मेरो स्टप लस कति छ, स्टप लस धेरै धेरै कम थियो, 15 पिपको थियो कि I think. यस 15 पिपको स्टप लस थियो। एन्ड ओभरअल टार्गेटको कुरा गर्नुहुन्छ भने कतिको थियो, अलमोस्ट 50 पिपको थियो होइन। सो 1:3.5 को थियो। तर मेरो फर्स्ट टिपी कहाँ थियो, यहाँ थियो, सेकेन्ड टिपी यहाँ थियो भन्नु पर्दाखेरि चाहिँ होइन। सो यो ट्रेड अब बिस्तारै बिस्तारै फेरि माथि जान थाल्यो, तर मेरो कन्फिडेन्स यहीँनिर टुटिसकेको थियो। जब यसले मेरो टार्गेट हिट गरेन मैले के सोचेँ, अब सायद ट्रेड चल्दैन होला, अब सायद मार्केट बेरिस हुन्छ होला भनेर मेरो कन्फिडेन्स टुटिसकेको थियो यहाँनिर होइन। कन्फिडेन्स थियो तर 40% मात्रै थियो कि 60% थिएन। अब यो डाइरेक्टली गएर टिपी हिट गरेको भए चाहिँ मलाई फुल कन्फिडेन्स हुन्थ्यो, तर यसले फेरि रिभर्स देखायो कि रिभर्स देखाएको कारणले गर्दाखेरि अब सायद बायर चाहिँ विक होला भनेर मैले सोचेँ। एन्ड त्यो कारणले गर्दाखेरि कन्फिडेन्स आएन। एन्ड म यो बिचबिचमा पार्सल बुक गर्न थालेँ, क्वान्टिटी बुक गर्न थालेँ। सो 0.20 लटमा मैले यहाँनिर 0.18 मैले निकाल्थेँ, जुनमा मैले $39 पाएँ। त्यसपछि यो एरियामा आइसकेपछि अब 18 निकालिसकेपछि 0.02 मात्रै बाँकी छ। सो यो एरियामा पनि मैले 0.1 निकालेँ, जुनमा मैले 3.50 पाएँ। त्यसपछि अल्टिमेट मेरो टार्गेट जुन थियो लास्ट टार्गेट, त्यसमा पनि अब कति प्रफिट पाएँ, I think $3 $4 प्रफिट पाएको होला, त्यसमा पनि मैले निकालेँ। एन्ड ओभरअल टार्गेट चाहिँ, ओभरअल मेरो प्रफिट चाहिँ $50 मात्रै पाएँ। यसमा रिस्क मेरो $30 थियो तर $50 मात्रै पाएँ, तर ठिकै छ, जे होस् चल्यो होइन। सो चल्न चाहिँ चल्यो, नचलेको होइन। सो यसमा चाहिँ $50 मैले बुक गरेँ है। सो यहाँनिर 13 अगस्त नै देखाइरहेको छ, तर 13 अगस्तमा होइन, यो खासमा हिजो बुक भएको, 14 अगस्तमा बुक भएको। यहाँनिर I think 6 भनेर देखाउँछ होला, I think यहाँ एक्सजिबिपियुएसडी ए नदेखाउँदो रहेछ। 13 अगस्तमा लिएको पोजिसन I think देखाएन है, तर एक्चुअलमा यो 14मा बुक भएको, हिजो बुक भएको। म तपाईँहरूलाई मेरो फोनमा देखाउँछु। लास्ट विक यसमा पनि 13 देखाइरहेको छ, तर एक्चुअलमा 13मा बुक भएको होइन, एक्चुअलमा 14मा बुक भएको है। हिजो पनि यो ट्रेड मेरो चलि नै रहेको थियो। म तपाईँहरूलाई यहाँनिर खोलेर देखाउँछु, यो फोटो राखेको होला। जिबिपियुएसडी युरो जिबिपियुएसडी यहाँनिर 14 तारिकमा एउटा स्क्रिनसटले डाउनलोड गरेको चाहिँ हेर्न सक्नुहुन्छ होइन। 14 अगस्त है, 8/14 2024, 8/14, 8/14मा यो कहाँ चलिरहेको थियो, यहीँ चलिरहेको थियो, यहाँ पुगेको पनि थिएन है। सो हिजो पनि यो ट्रेड ओपन नै थियो मेरो। सो हिजोदेखि चाहिँ मैले बिच बिचमा क्वान्टिटी बुक गर्न थालेँ र लास्टमा चाहिँ 0.40 मात्रै पाएँ है। सो ओभरअल मेरो यो ट्रेडको प्रफिट भन्नुहुन्छ भने $50 पाएको छु, तर I don't know यसमा किन 47 देखाइरहेको छ, मैले यो कुरा बुझिनँ होइन। तर एक्चुअलमा मेरो प्रफिट भन्नुहुन्छ भने चाहिँ यो ट्रेडमा चाहिँ कति पाएको छु मैले, 50.12, 50.12 चाहिँ मैले प्रफिट पाएको छु। अब यो जर्नलमा केही ग्लिच होला अथवा खै के भएको होइन, तर 47.64 पाएको छु मैले हिजोको, मतलब जिबिपियुएसडी सबै एक्चुअल गर्दाखेरि। अब यो मैले जर्नल गरेको छैन, बट जर्नल चाहिँ म गर्छु है। सो ओभरअल लजिक के थियो, 1 आवरको टिजिएल 2, त्यसमा 5 मिनटको कन्फर्मेसन है, that's it, simple. ल त्यसपछि हिजो एउटा ट्रेड लिएको थिएँ गोल्डमा, गोल्डमा ट्रेड लिएको थिएँ। गोल्डमा सिम्पली के थियो मेरो लजिक, गोल्ड स्टार्टिङमा बुलिस थियो। बुलिस भइसकेपछि मैले के सोचेको थिएँ, यहाँबाट फेरि बुलिस जान्छ होला, यसले ब्रेकआउट गर्छ होला भनेर सोचेको थिएँ, तर यसले गरेन। मुभमेन्ट चाहिँ दियो, नदिएको होइन, यो एरियाबाट पनि मुभमेन्ट दियो, हेर्न सक्नुहुन्छ 300 पिपको मुभमेन्ट दियो। सो यो एरियाबाट पनि मैले ट्रेड लिएको भए मजाले 100 पिप त पाउँथेँ मैले होइन, तर लिएन भनौँ। अब रातिको टाइममा थियो कि के टाइममा थियो, बट मैले हेरेको थिएन यो बेलामा, हेरेको भए सायद म कम्पाउन्ड नै लिन्थेँ होइन। सो यो एरियामा मैले लिएन। त्यसपछि यसले ब्रेकडाउन गर्यो। ब्रेकडाउन गर्ने बित्तिकै अब मेरो ट्रेन्ड के भयो, बेरिस भयो होइन, बेरिस भयो। तर मेरो ओभरअल ट्रेन्ड बेरिस भएको थिएन। यो एरियामा ट्रेड मेरो बेरिस नै हुन्थ्यो। यो जुन एरिया छ यो एरियामा बेरिस नै मान्छु, तर यहाँनिर एउटा सपोर्ट थियो, बेसिकली एउटा स्ट्रङ सपोर्ट थियो। अब यो सपोर्ट पनि टुटेको भए मैले यो एरियासम्म बेरिस नै मान्थेँ, यो एरियासम्म म बाइङको ट्रेडै लिन्थेन। यो 800 पिपको एरिया छ, 800 1000 पिपको एरिया भयो, यो एरियासम्म म बाइङको ट्रेड लिन्थेन, म सेलिङकै ट्रेड हेर्थेँ। तर यो एरियाबाट म बाइङ उठाउने पनि ट्राई गर्थेँ। किन भन्दाखेरि यो एउटा मेजर सपोर्ट छ कि, मेजर सपोर्ट छ है। सो यहाँनिर पनि एउटा मेजर सपोर्ट थियो सिम्पली भन्नुपर्दाखेरि चाहिँ है। सो यो एरिया अब के भयो, बेरिस हुन थाल्यो है, बेरिस भयो, मेरो एरिया पनि ट्याप गर्यो। यहाँबाट पनि मैले सेलिङ गरेको भए 100 पिप पाउँथ्यो है, तर मैले के गर्नु छोडेँ, मैले अब किन छोडेँ मलाई पनि थाहा छैन। I think बिहानको 6:45 भएको रहेछ क्या यो, यस बिहानको टाइम भएर मैले छोडेको रहेछ होइन। नत्र यो पनि मेरो एउटा ट्रेड लिने ठाउँ हो है। सो यो पनि ठाउँ हो, यहाँ पनि 100 पिप हुन्थ्यो, यहाँ पनि 100 पिप हुन्थ्यो, 200 पिप मैले मजाले पाउँथेँ। तर यहाँनिर एउटा सपोर्ट थियो है। जब यो सपोर्टमा आयो, यो मलाई ठ्याक्कै याद छ, यो सपोर्ट चाहिँ तपाईँको 8 बजी कि 9 बजीतिर आएको थियो। एन्ड 9 बजी 8 बजी म पाटन गएको थिएँ घुम्न, पाटन दरबार गएको थिएँ घुम्न होइन। सो पाटन दरबार गएको कारणले गर्दाखेरि यो ट्रेड मेरो मिस भयो है। सो यो ट्रेड मिस भयो, मिस हुने बित्तिकै के भयो, यो ट्रेड मैले छुट्यो भनेर सोचेँ होइन। एन्ड त्यसपछि म 10 बजेतिर चाहिँ 10 अथवा 11 बजीतिर म केएफसीमा गएँ, सुन्धारा केएफसीमा होइन। केएफसीमा बसेर अब मस्त बगर खाँदै मैले ल्यापटप खोलेँ। ल्यापटप खोलेर ट्रेड हेरेर आएको थिएँ, क्यान्डल हेरेर आएको थिएँ, कस्तो छ के छ भन्ने। यहाँनिर मैले ट्रेड मिस्ड भनेर पनि लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो ट्रेड मेरो मिस भएको थियो, तर यो ट्रेड लिएको भए खतरा प्रफिट हुन्थ्यो, तर यो ट्रेड पनि मेरो मिस भयो है। ल अब यहाँनिर हेर्नुहोस्, यहाँनिर ट्विस्ट के आयो, यहाँनिर हेर्नुहोस् है। ट्विस्ट के आयो भन्दाखेरि, ट्विस्ट के आयो, यो ट्रेड बेरिस थियो, त ओभरअल ट्रेन्ड त बेरिस छ नि त होइन। अब यहाँबाट पनि यसरी गरेर बेरिस भएको भए के हुन्थ्यो, यो पनि अब सक्यो, यो सपोर्टलाई पनि केही एक्सपेक्ट गरेन, अब एकैचोटि तलपट्टिको सपोर्टलाई हेर्थेँ मैले होइन, जुन 800 पिपवाला सपोर्ट थियो। तर यसले के गर्यो, lower low lower low form गर्दै गयो होइन। एन्ड यसलाई अब यसरी जानुपर्ने, तल जानुपर्ने, तर यो तल नगएर माथि गयो। यसको मतलब यसले यहाँनिर ब्रेकआउट गर्यो, यसले यहाँनिर ब्रेकआउट गर्यो सिम्पली भन्नु पर्दाखेरि है, चोच गर्यो, यसले ट्रेन्ड आफ्नो रिभर्स गर्यो। अब के भयो, मार्केट बुलिस भयो। मलाई यो सपोर्टमा अझ कन्फिडेन्स आयो, ओके अब मार्केट चाहिँ माथि नै जान्छ भनेर मलाई यति कन्फिडेन्स आयो। सो अब मैले 15 मिनटमा के गरेँ, दुईवटा एरिया निकालेँ, एउटा यो एरिया एन्ड एउटा यो एरिया है। यसलाई के भन्छौँ भने टिजिएल 1 र टिजिएल 2 है। सो यसले के गर्यो, टिजिएल 1लाई ट्याप गर्यो। ट्याप गर्ने बित्तिकै के भयो, मैले 1 मिनटमा सिफ्ट गरेँ, मैले आफ्नो टाइम फ्रेम 1 मिनटमा सिफ्ट गरेँ। तर टिजिएल 2मा पाएको भए मैले झन् बढी कन्फिडेन्स आउँथ्यो, यहाँनिर पाएको भए झन् बढी मैले क्वान्टिटी हाल्थेँ होला। तर यहाँनिर पाएँ होइन, यहाँनिर पाएको कारणले गर्दाखेरि मैले ठिक्कको क्वान्टिटी जुन मेरो नर्मल क्वान्टिटी हो त्यो क्वान्टिटी मैले के गरेँ, यहाँनिर लिएँ है। सो यहाँनिर कसरी लिएँ, यहाँ हेर्नुहोस्। अब 1 मिनटमा के थियो, 1 मिनटमा के थियो, यो बुलिस भयो 1 मिनटमा। त्यसपछि यो के भयो, बेरिस हुन थाल्यो, बिस्तारै बिस्तारै बेरिस भयो। तर बेरिस भएर फेरि यसले के गर्यो, यो हायर हाईलाई ब्रेक गर्यो। ब्रेक गर्ने बित्तिकै मैले ट्रेड उठाइदिएँ, यहाँनिर ट्रेड उठाइदिएँ। एन्ड ट्रेड उठाइसकेपछि मैले होल्ड गरेँ, मैले मजाले होल्ड गरेँ, मलाई कन्फिडेन्स थियो होइन। इभन तपाईँले हेर्न सक्नुहुन्छ यसले 60 पिप्स दियो, 60-70 पिप्स होइन, तर मैले काहीँ पनि प्रफिट बुक गरेन है, मैले काहीँ पनि प्रफिट बुक गरेन। त्यसले तल पनि आउन थाल्यो, मेरो ब्रेक इभनमा पनि आयो, यहाँनिर -$12 -$10 पनि देखाइरहेको थियो मलाई होइन। त्यही पनि मैले एक्जिट गरेन, मलाई कन्फिडेन्स थियो है, मलाई कन्फिडेन्स थियो, मैले एक्जिट गरेन। एन्ड धेरै लाइक यो टिपी हिट हुन धेरै टाइम लाग्यो होला मलाई, I think 1 घन्टा जति लागेको थियो टिपी हिट हुन, जहाँसम्म मलाई याद छ अलमोस्ट 1 घन्टा लागेको थियो यो टिपी हिट हुन। यसलाई यस 1 घन्टा 1.5 घन्टा लागेको रहेछ टिपी हिट हुन होइन। 1.5 घन्टामा मेरो टिपी पनि हिट भयो, नभएको चाहिँ होइन है। सो के गरेँ, यहाँनिर मैले 130 पिपको I think टिपी लगाएको थिएँ, यस 130 पिपको टिपी लगाएको थिएँ। स्टप लस मेरो जम्मा 20-25 पिपको मात्रै स्टप लस थियो है। 20-25 पिपको स्टप लसमा मैले 130 पिपको टिपी लगाएको थिएँ। एन्ड यहाँनिर 100 पिप, यहाँनिर ठ्याक्कै 100 पिप थियो, यहाँनिर हेर्न सक्नुहुन्छ ठ्याक्कै 100 पिप है। 100 पिपमा मैले के गरेँ, मेरो आफ्नो 80% क्वान्टिटी निकालिदिएँ। मैले 0.10 लट लिएको थिएँ, यहाँनिर 0.80 मैले निकालिदिएँ, जुनमा मेरो I think कति डलर प्रफिट भएको थियो, $74 दियो। एन्ड बाँकीको अटोमेटिकली टार्गेट हिट भयो है, बाँकीको यहाँनिर अटोमेटिकली टार्गेट हिट भयो। टार्गेट I think यो थियो, विदिन 1 मिनटमै टार्गेट हिट भयो है। यो टार्गेट स्टार्टिङमा हिट भयो, यही क्यान्डलले गरेर हिट गरेर आएको रहेछ, मतलब ठाउँको ठाउँ नै मैले प्रफिट बुक भएको थिएँ कि होल्ड गर्नै परेन होइन। सो यहाँनिर मैले 130 पिप पाएँ है। सो ओभरअल यसमा मेरो प्रफिट कति थियो, $102 है। सो यहाँनिर हेर्नुहोस्, I have marked 1 आवरको सपोर्ट जोन जुन प्रिभियसमा थियो, cause the market the bullish market जुन टिजिएल 1 टिजिएल 2 थियो त्यो दुइटै ब्रेक भइसकेको थियो।
होइन, त्यहाँ मैले कुनै पनि ट्रेड पाएन। एन्ड त्यसपछि 15 मिनटमा पनि बेरिस भएको थियो। अनि तर गोल्ड चाहिँ एउटा सपोर्ट एरियामा आएको थियो, वान एरियाको वान आवरको एउटा स्ट्रङ सपोर्ट होइन। एन्ड त्यहाँबाट तल गएको भए सिधै त्यो क्र्यासै हुन्थ्यो भनौँ, लगातार तल जान्थ्यो, क्र्यास त नभनौँ, लगातार तल जान्थ्यो, सिधै आरसिपी तल जान्थ्यो। आरसिपीबाट बरु उठ्न चाहिँ उठ्थ्यो होला, तर आरसिपी तल जान्थ्यो। त्यही भएर मलाई लागेन कि अब यति तल त जाँदैन होला भन्न मलाई लागेन होइन। त्यही भएर त्यो सपोर्ट चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट सपोर्ट थियो है। त्यसपछि त्यो लेभलमा चाहिँ मैले मेरो फर्स्ट ट्रेड मिस गरेँ, जुन यहाँ मैले मेन्सन गरेको छु होइन। बट सेकेन्ड ट्रेडमा 15 मिनटको चोच मैले देखेँ, त्यसपछि त्यो ट्रेड लिएँ होइन। आफ्टर 1 मिनट चोच लेख्नुपर्ने है, M1 चोच, M1 चोच मैले मिस गरेको रहेछु यहाँनिर with a proper confirmation and my target hits। त्यसपछि $102 पाएँ अनि मोर देन 100 पिप्स मैले क्याप्चर चाहिँ मोर देन 100 पिप्स यहाँनिर हेर्न सक्नुहुन्छ। त्यो बेलाको इमेज हो यो है, ठ्याक्कै जुन बेला ट्रेड चलिरहेको थियो त्यो बेलाको इमेज हो। यसले मेरो टार्गेट हिट गर्यो है। सो यही हो मेरो यो हप्ताको ट्रेड होइन। एन्ड यो हप्तामा मैले ओभरअल $192को प्रफिट गरेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ, जुन चाहिँ 3.88% हो। एन्ड यो फन्डेड नेक्स्टको 5K account pass गर्नको लागि मलाई 10% बढाउनु छ। एन्ड यही हप्तामा मैले लगभग 4% बढाइसकेको छु है। So that's it for this video। तपाईँहरूले ट्रेड एनालाइसिस कस्तो लाग्यो है? बाँकी तपाईँहरूले मैले कुन लजिकमा ट्रेड लिएको छु, कसरी यसले टिजिएल 1 टिजिएल 2 भनिरहेको छ, के हो यो ए प्लस सेटअप, तपाईँहरूले केही पनि थाहा छैन भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ एन्ड यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले फ्री अफ कस्ट मेरो स्ट्राटेजी सेयर गर्नेछु, फ्री अफ कस्ट है, मेरो प्रपर स्ट्राटेजी तपाईँहरूलाई सेयर गर्नेछु है। सो बाँकी that's it. तपाईँहरूले कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, ओके राम्रो छ, यसरी देखाउनु, मेरो प्रोग्रेस पनि देखाउनु भनेर तपाईँले मलाई भन्न सक्नुहुन्छ। म तपाईँहरूलाई मेरो मन्थली विकली सबै प्रोग्रेस देखाउनेछु। लस छ भने लस छ, प्रफिट छ भने प्रफिट छ, कुनै लुकाउने होइन, पुरै प्रपर वेमा जे छ त्यही कुरा देखाइदिनेछु है। सो हिजो मेरो $140, $150को प्रफिट, अस्ति मेरो बुधबार $77 एन्ड बिचमा $35को लस भएको छ। सो ओभरअल मेरो $192को प्रफिट भएको छ है। So that's it for this video। I hope तपाईँहरूले भिडियो हेर्दा मजा आयो होला होइन। एन्ड बाँकी तपाईँहरू डिस्कर्ड च्यानल जोइन गर्नुभएको छैन भने छिटोभन्दा छिटो डिस्कर्ड च्यानल जोइन गरिहाल्नु, किन भन्दाखेरि सोमबारदेखि, अब आउने सोमबारदेखि, आज शनिबार हो होइन, यो भिडियो मैले स्याटरडे रेकर्ड गरिरहेको छु एन्ड अपलोड पनि स्याटरडे नै हुन्छ। तर यो अब अपकमिङ स्याटरडेदेखि चाहिँ हामी सबैजना कलमा बसेर जो जो ट्रेडर एक्टिभ हुनुहुन्छ कलमा बसेर ट्रेड पनि गर्नेछौँ, हाम्रो आइडियाजहरू तपाईँहरूलाई सेयर पनि गर्नेछौँ, तपाईँहरूले त्यो एरियामा ट्रेड लिन पनि सक्नुहुन्छ है। एन्ड तपाईँहरूलाई मैले फ्री अफ कस्ट एजुकेसनल कन्टेन्टहरू अथवा free of cost trading advance to sorry beginner to advance सबै कुरा तपाईँहरूले देखाउनेछु, सिकाउनेछु होइन। So that's it. तपाईँहरूले डिस्कर्ड जोइन गर्न नबिर्सिनु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु है। So that's it for this video. See you on the next video guys.